हेलो गाइजहरू, सबैजनालाई नमस्कार। झापामा घाम नलागे पनि यति धेरै तातो बाफ आइरहेको छ। यो चाहिँ पानी पनि परेको थियो एकछिन, अनि त्यही भएर होला यति धेरै पसिना आएको छ साथी हो। यसरी जिन्दगी गुजार्नु परेको छ। हेर एभोकाडो, हाम्रो जिन्दगी, तेरो पनि जिन्दगी घामले कालै बनाएछ, मेरो पनि अनुहार कालै बनायो। तेरो र मेरो जिन्दगी चाहिँ गोलखारी गयो, गोलखारी गयो, गाह्रो छ। ल हेर्नुहोस् साथीहरू, मेरो 5000को मल यहाँ चाहिँ अब मेरो फुलहरूलाई लगाइदिने अनि मेरो अर्ग्यानिक सब्जीहरूलाई लगाउने। अघि लगाउँदा लगाउँदै चाहिँ यहाँ पानी परेको थियो, अनि त्यही भएर मैले काम गर्न छोडेँ। ए मेरो एभोकाडोलाई पनि कसैको नजर नलागोस् भन्न चाहन्छु, किनभने यो चाहिँ बेलै भएको छैन कि खास खाने बेलै नभए नै यस्तो कालो हुन्छ कि धेरै घाम भएर हो। यो धेरै घामले पकाएर डढेर चाहिँ यस्तो भएको रहेछ साथीहरू, होइन, बिचरालाई। अनि मैले तपाईँहरूलाई जहिले पनि सावर सपको बारेमा भनिरहेको छु। यो सावर सप पनि धेरै राम्रो फल हो र यसलाई चाहिँ क्यान्सर किलर फल पनि भन्दो रहेछ, होइन। यो चाहिँ अत्याधिक महँगो। अनि झापामै सुन्तला फल्छ र नभन्नु होला, यी फलेर देखाएको छु मैले। यो सुन्तला अब मङ्सिरमा खानुपर्छ। केमा रोपेको छ भन्नुहुन्छ भने यसमा रोपेको छ, होइन। स्ट्रबेरी पनि छ। यसरी स्ट्रबेरीहरू पनि अस्ति घामले बिजोग बनाएको थियो, अहिले पानी परेर यसलाई पनि धेरै साहस मिलेको छ। यहाँ देख्न सक्नुहुन्छ मेरो फुल, यसको चाहिँ एउटा पत्ता पनि हुँदैन, होइन। यसको चाहिँ हाँगै हाँगा भएर यसरी माथिसम्म जान्छ। अब यसलाई चाहिँ यहाँनिर चट्ट छिनाएर चाहिँ गमलामा लगाएर फेरि अर्को बोट बनाउने छु। अब हामी चाहिँ फेरि हिँड्न लागेको। सपना राई आइसक्नु भएको छ। अब हामी चाहिँ जान लागेको छौँ। चिसो चिसो हावा त साइली। Samita Rai YouTube channel subscribe गरिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला। सिम्पल भिडियो आउँछ मेरो चाहिँ साथी हो। अब हामी कहाँ जाँदैछौँ भन्ने कुरो चाहिँ अहिले एकछिन हामी फाइनल्ली यहाँनिर मेचि नदीमा आइसकेको छौँ। यो चाहिँ मेची नदीको नदी हो। अनि यहाँनिर चाहिँ यसरी पक्की पुल छ। योभन्दा 8-9 वर्ष अगाडि चाहिँ यहाँनिर चाहिँ बाँसको पुलबाट चाहिँ वारीपारी गर्ने गरिन्थ्यो भने अहिले चाहिँ पुल छ, सजिलो छ, एकदमै राम्रो छ। र यो बाँसको पुल हुँदाखेरि यहाँ मेरो नानीको सुन पनि हराएको छ, किनभने त्यो बाँसमा चाहिँ अल्झेर म लडेँ, म लडिसकेपछि पानीमा पर्स झरेर चाहिँ सुन हराएको छ। यहाँ मेरो दुई लाल सुन छ यो खोलामा, यो नदीमा मेरो दुई लाल सुन छ। त्रिसला सन्जोगको कानको उ थियो क्या यस्तो, अनि बाङ्गेको थियो र लिएको, भरे त के यहाँनिर लडेर त अनि ढाड पनि सर्क्यो, साइकलसँगै झरेको नि। अनि अब आज हामी चाहिँ सपनाजीसँग हिँड्दैछौँ। अनि हामी चाहिँ किन आएको भन्नुहुन्छ भने नि, यो काँस फुलेको हेर्न आएको। काँस खोला पारी तारे भिडले बिरिसको फन्को खुट्टै अब जुत्तै भिजाउनु। यो पुल तरेर परदेखि त्यो इन्डियाको बोर्डरबाट चाहिँ आउँदा हुन्थ्यो क्या। साइली जुत्ता भिजो, कस्तो तातो पानी नि, बगेको पानी पनि। आमामामा माछाहरू कति धेरै माछा। ओहो पौडी खेल्दो रहेछ यहाँ, पौडी खेल्न आउनुपर्छ क्या हामी पनि। हामी चाहिँ यसरी अब काँसघारी आउन लाग्यो। अब साइली चाहिँ कहाँ गएको अब समा त यहाँ। यो हाम्रो रहर हो क्या, हामी उतैदेखि गएको भए हुन्थ्यो सधैँ, होइन। तर हाम्रो चाहिँ यो बाध्यता होइन साथी हो, हामी चाहिँ रहरले हो यहाँनिर यसरी सलल पानीमा बगिराखेको पानी।
कति डह्रो पानी हो के?
यस्तो यस्तो हुनुपर्छ, छर्के छर्के आउनुपर्छ। उता नानी त पुगिसक्यो। आमा ओइ लडेर यहाँ होला नि फेरि। आमा कति मजाले उयो फुच्चे पौडी खेल्दैछ होइन, बगाउँछ फेरि। आया हौ यसरी।
अनुभव पनि गर्यो। ल यो भाइ, ओइ भाइ पौडी खेल, पौडी खेल, ल गयो ल। कति मजाले आइ लु लु जाऊ, उ यहाँदेखि आउँदा भइहाल्यो नि। वाउ साथी हो, काँसघारी आइपुग्यो। कति राम्रो काँसघारी। ल हेर्नुहोस्, हाम्रो साइली चाहिँ मभन्दा अलिक कडा छुइनन् कि यी नानी। उहाँको चाहिँ भिटामिन डब्लु अहिले लडेर त्यहाँ पस्छ। अनि अब भिटामिन डब्लु कम भएको साइलीलाई यहाँ हेर्नुहोस् यसरी काँसमा। आज चाहिँ फेरि यहाँ दिउँसोसम्म चाहिँ घाम थियो र अहिले बेलुका बेलुका चाहिँ पानी परेर अहिले चाहिँ घाम नलागिराखेको अवस्था। हिजो मैले घामलाई कराएको थिएँ नि त, त्यो भएको कारणले आज चाहिँ रिसाएछ क्या, घाम रिसाएछ। आया साथीहरू, म चाहिँ अहिले चाहिँ यो मेची पुलको पुलदेखि मुनितिर छु। यहाँदेखि यति धेरै फुलेको छ, तपाईँले देख्न सक्नुहुन्छ काँसेघारी। अब म पुल माथितिर जानेवालामा छु। यसरी अहिले चाहिँ म मेची पुलको ठ्याक्कै मुनितिर छु। यहाँ मान्छे हिँडिरहेको छ। यसरी प्राकृतिकको then हो साथीहरू, आफ्नो आफ्नो तरिकाले फुलिरहेको छ। फुलफुलो भमरामा तिमी केमा म भुल्यो भनेको यही हो। ल हेर्नुहोस् है, सिरुघारीमा गएको यस्तो भयो होइन, यस्तो छ हालत। यहाँ तल चाहिँ त्यस्तो रहेछ, थाहा भएन। यता तल तल आएको त पानी रहेछ होइन। यो चाहिँ हाम्रो के गर्छ रे भाइ, यस्तो छ हाम्रो मेची पुलमाथि आइसकेको छु अलरेडी म। अहिले चाहिँ म मेची पुलको माथि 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 हिँड्दैछु साथी हो। मेरो जुत्ताको हालत पनि देखिहाल्नु भएको छ। यस्तो अवस्थामा हिँड्दैछ। चाहिँ म यहाँ पर थिएँ भने अहिले म यहाँ माथि माथि आउँदाखेरि मेरो खुट्टाको हालत पनि यस्तो भयो। यहाँ हेर्नुहोस् ल, यस्तो गरेर मैले तपाईँहरूलाई हाम्रो झापाको भद्रपुरको चाहिँ देखाइरहेको छु। यहाँदेखि पारी चाहिँ इन्डिया पर्छ भने यो चाहिँ हाम्रो झापा भद्रपुर पर्दछ है साथी हो। कस्तो मिठो हावा हो बाफु। अब चाहिँ चाडबाडहरू आइरहेको छ अनि अब चाहिँ भिड हुन्छ यता। नेपालमा भन्दा धेरै सस्तो सस्तो सामानहरू पाउँछ। त्यो भएको कारणले गर्दाखेरि सबै इन्डियातिरै जाने गरेका छन्। यी सबैजना सागसब्जीहरू लिन गएका। पारीको सब्जी नखाऊ उगाडीको खाउँ भन्दाखेरि कहाँ जनता मान्छन् त। सस्तो सस्तो जता छ त्यतै त्यतै जान्छन् हाम्रा नेपालीहरू। सस्तो र फ्रीमा हो भने अलकत्र पनि खान्छ भनेको यही हो क्या साथी। यसरी हावा चाहिँ जोडले चलेको छ साथी हो। लु त 2-4 दिन त घामले त साथी हो, आम्मा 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 थोरै रुवाएको थियो त घामले हामीलाई। आया मेरो जुत्ताको हालत हेर सपना, यहाँ तिमीले ठिक गरेछौ उतादेखि गएर। आया कम त हिँडेँ त म, 1 किलोमिटरै हिँडेँ होला। मेरो जुत्ताको हालत हेर न, के तिम्रो त्यस्तो। मेरो त यी हिलोमा हुँदैन, यो हिलो पानी धुनु भनेको त्यहाँनिर उड्ने रहेनछ, कलमा पानी हाल्नुपर्छ र नि आउँछ। दामी सपना चाहिँ गाडी लिएर आउँछु भनेर गएँ होइन। म चाहिँ मेरो हालत चाहिँ हेर्नुहोस् साथी हो, अघि देखाइहालेको छु। बिजोग छ, बिजोग छ, बर्बाद भयो, बर्बाद भएको छ होइन। कति राम्रो आएको हो, म त कति राम्री देखिएको, आफैलाई आफैलाई राम्री देख्यो हो दिदी बहिनी हो। कति भर्खरको देखिएको म। आया हो, ल अब एक दुईवटा फोटो हानौँ साइली, अनि जाउँ जाउँ। गो दामी नाची हाम्रो साइलीले। साथीहरू यति सुन्दर आज दिन भएको छ। आइपुगेछ हाम्रो नन्दु भाइ। उहाँ पर रहेछ यस्तो हिलो अनिखेर। लु यति राम्रो छ नि हौ आज त। किन हौ मेरो क्यामेरै उस्तो हो कि हो, मौसमै त्यस्तो हो कि यो किन हो यस्तो आज त। यो मन उडौँ उडौँ जस्तो लाग्छ, मनै उडिजाउँ जस्तो लाग्छ।